विश्वका कुनै महिला प्रधानमन्त्री, त्यो पनि 34 वर्षको उमेरमै र पनि विश्वले सम्मान गर्न लायक छाप छोडेर गइन्। उनी हुन् फिनल्यान्डकी पूर्व प्रधानमन्त्री सान्ना मारिन। आधुनिक, साहसी र प्रगतिशील नेतृत्वको प्रतीक सान्ना मारिन आधुनिक युरोपेली राजनीतिमा उदाउँदै गरेको शक्तिशाली र प्रेरणादायी नेत्री हुन्। उनी फिनल्यान्डकी सबैभन्दा कम उमेरमै प्रधानमन्त्री बन्ने व्यक्तिमध्ये एक हुन् र विश्वकै सबैभन्दा युवा प्रधानमन्त्रीमध्ये पनि उनी गनिन्छन्। उनको नेतृत्वले नयाँ पुस्ताले राजनीति, समावेशी, प्रगतिशील र पारदर्शी शासनको प्रतिनिधित्व गर्छ। सान्ना मारिनको जन्म 16 नोभेम्बर 1985मा हेल्सिन्कीमा भएको थियो। उनी साधारण परिवारमा हुर्किएकी थिइन्। उनको बाल्यकाल आर्थिक रूपमा सहज थिएन। उनी आफ्नी आमासँग हुर्किइन्, जसले पछि समलैङ्गिक सम्बन्धमा जीवन बिताइन्। यसकारण सान्नाले सानैदेखि समाजका विविधता, समानता, स्वीकार्यताको मूल्य बुझिन्। उनी आफ्नो परिवारलाई रेनबो फ्यामिली भनेर गर्वका साथ वर्णन गर्छिन्। सान्ना मारिन आफ्नो परिवारमा विश्वविद्यालय जाने पहिलो व्यक्ति थिइन्। उनले युनिभर्सिटी अफ टेम्परेरबाट प्रशासनिक विज्ञान, एडमिनिस्ट्रेटिभ साइन्सेसमा अध्ययन गरिन्। विद्यार्थी जीवनमै उनी राजनीतिमा सक्रिय भइन् र सामाजिक मुद्दाहरूमा आफ्नो आवाज उठाउन थालिन्। उनको राजनैतिक यात्रा Social Democratic Party of Finland एसडिपीबाट सुरु भयो। उनी 2012मा टेम्पियर सहरमा परिषदमा निर्वाचित भइन् र छिट्टै नेतृत्व क्षमताका कारण चिनिन थालिन्। 2015मा उनी संसद सदस्य बनिन् र 2019मा यातायात तथा सञ्चार मन्त्री नियुक्त भइन्। 2019मा ऐतिहासिक क्षण आयो। 34 वर्षको उमेरमा सान्ना मारिन फिनल्यान्डकी प्रधानमन्त्री बनिन्। उनी विश्वकै सबैभन्दा युवा प्रधानमन्त्रीमध्ये एक भइन्। अझ रोचक कुरा, उनको नेतृत्वमा बनेको सरकार पूर्ण रूपमा महिला नेतृत्वमा आधारित थियो, जसले विश्वभर ध्यान आकर्षित गर्यो। प्रधानमन्त्रीको रूपमा सान्ना मारिनले धेरै चुनौतीहरूको सामना गरिन्। कोभिड-19 महामारीको समयमा उनले छिटो र प्रभावकारी निर्णयहरू लिइन्। फिनल्यान्डले महामारी व्यवस्थापनमा राम्रो प्रदर्शन गर्यो, जसको श्रेय धेरै हदसम्म उनको नेतृत्वलाई दिइन्छ। उनको नेतृत्वको अर्को महत्त्वपूर्ण पक्ष सामाजिक समानता र कल्याणकारी नीतिहरू हुन्। उनले शिक्षा, स्वास्थ्य सेवा, श्रमिक अधिकार र लैङ्गिक समानतामा विशेष ध्यान दिइन्। उनी विश्वास गर्छिन् कि एउटा देशको सफलता त्यसका नागरिकहरूको कल्याणमा निर्भर हुन्छ। अन्तर्राष्ट्रिय स्तरमा पनि सान्ना मारिनले महत्त्वपूर्ण भूमिका खेलेकी छिन्। विशेष गरी रुस युक्रेन युद्धपछि उनले फिनल्यान्डलाई नाटोमा सदस्यता लिन अग्रसर गरिन्। यो निर्णय फिनल्यान्डको सुरक्षा नीतिमा ऐतिहासिक परिवर्तन थियो। उनको नेतृत्व।